उहाँहरूले लामो समयदेखि प्लान गरेको, तर यतिखेर महानगरको टिमको अगाडि, मेयर बालेन शाहको टिमको अगाडि कसैको केही
बालेन भगवान बनेर आएको त हो नि, कलियुगको भगवान हो बालेन, नाश गर्नु आएको, भ्रष्टाचारको अन्त्य र नाश गर्नुको लागि चाहिँ बालेन जस्तो मान्छे चाहिन्छ। बालेन भगवान नै हो, बालेन जस्तै भगवान चाहिन्छ यहाँ। किनभने ठुला ठुला पार्टीहरूले मन लागि नि अर्काको जग्गा च्यापेर जग्गामा ग्यारेज खोल्ने, गाडीको वर्कसप खोल्ने, यस्ता गर्ने, यस्ता डोजर नहाने कस्ता हान्ने, बारम्बार बारम्बार रिपोर्ट आउँदाखेरि पनि वास्ता नगर्ने, कसले के गर्नु सक्ला, त्यो बालेन को भनेर बसिरहेको होला, विचार गराए बालेन को थाहा पाइस, अब सबै भत्काइदिएपछि यस्ता पापी अपराधको लागि त्यही बालेन कलियुगको भगवान बनेर आएको छ। जस्तै राम भगवान आउनु भएको थियो, कृष्ण भगवान आउनु भएको थियो, जस्तै यस्तै चाहिँ अब चाहिँ बालेन भगवान आउनु भएको छ। बालेन भगवानले सबैका विनाश गर्छ, विनाश। जसले नराम्रो काम गर्छ नि त्यसको खेदो खन्छ, राम्रो काम गरेर सुध्रो। अहिले पनि तिमीहरू सुध्रो है माडेहरू, यो त माडेको रहेछ, माडेले गरेको छ, माडे त के मधेसी हो, मधेसीले बर्बादै गर्यो नि। जसरी नै अब इन्डियाले नेपाल च्यापिरहेछ, अब यहाँ पनि अब आफ्नो आएर हुकुम यहाँ मचाइरहेछ भनौँ न, यहाँ अर्काको ठाउँमा आएर यस्तो गर्छ, उनीहरूको ठाउँमा हामीलाई यस्तो गरिदिन्छ, कस्तो हुन्छ मधेसीहरू, हामी मर्या मधेसीले जिउँदो नेपाललाई ठग्छ भने ये हो क्या साथीहरू।
बालेन शाहको टिमको अगाडि कसैको केही लाग्दैन भनेर जुन तरिकाले भन्नुभएको छ त्यो यथार्थ हामीले देखिरहेका छौँ। वरिपरि सर घुमाएर देखाइदिनु, आज धेरै जनताहरू यहाँ उपस्थित हुनु।
अर्काको जग्गा त्यत्तिकै सजिलै कहाँ हान्नु सक्छ यहाँ? यहाँ बालेन छ, बालेन अन्यायको माथि विरोध गर्ने बालेन छ यहाँ। अब यहाँ अन्यायको अन्त्य गर्छ बालेनले। अब धेरै ठग्यो के, धेरै ठग्यो माडेहरू, तिमीले धेरै नै ठग्यो हामीलाई। त्यस कारणले अब जहाँ नक्सा बिना घर बनाउँछ सरकारी जग्गामा त्यो पनि ध्वस्त गरिदिन्छ अब बालेनले। जहाँ तपाईँको भनौँ न स्कुलमा सरकारी स्कुलमा भाडामा दिन्छ त्यहाँ पनि ध्वस्त गरिदिन्छ बालेनले। सरकारीमा विद्यार्थीहरूलाई पढाउनु स्कुलमा भाडामा दिने होइन, बिजनेस गर्नलाई बनाउनु भए आफ्नो घरमा जाने, घरमा घर बनाउने अनि भाडामा दिने, बिजनेसको लागि गर्ने भए सरकारी स्कुलमा जे पायो त्यही गर्नु मिल्दैन साथीहरू। त्यो बालेनलाई एकदम सपोर्ट गर्नुपर्छ हामीले, किनभने म त एकदम सपोर्ट छु उहाँलाई, एकदम मान्छु, सम्मान पनि गर्छु। उहाँ जस्तो भगवान् चाहिँ अब नेपालमा बारम्बार जन्म लिँदैन, अब आउनु पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। उहाँ सिङ्गल वान म्यान भगवान् हो, जस्तै कृष्ण भगवान्को रूपमा भगवान् एकै थियो नि, कृष्ण थियो नि, हो रामको कालमा राम भगवान् एक्लै थियो नि, हो त्यस्तै भने जस्तो अब चाहिँ यहाँ बालेन भगवान् छ साथीहरू, सबले मान्नुपर्छ। अब यहाँ कसैले के गर्दैन, यहाँ जस्तै भनौँ न अस्ति तपाईँको ब्लग राखेको छ, कस्तो राम्रो राम्रो काम भइरहेको छ बालेन भगवान्ले ब्लग राखेको छ, त्यो ब्लग हेर्नुहोस् गएर त्यहाँ, त्यो कसको लागि राखेको छ, अन्धहरूको लागि राखेको हो त्यो ब्लग हेर्नु, ब्लगमा तिनवटा धर्को छ, 30 वर्ष ग्यारेन्टी खालको खतरा खतरा ब्लग राखेको छ, उन्नति गरेको छ, प्रगति गरेको छ। त्यो पहिलाको ब्लग चाहिँ काम छैन क्या, त्यस्तो त्यस्तो गरे। पहिलाको मेयरले के गर्यो भन्नु त, मेयरले को हातमा कति पावर हुन्छ भनेर देखाएको छ कि छैन बालेनले? हो, पहिलाको मेयरले नि गर्नु सक्थ्यो नि, पहिलाको मेयर चाहिँ यसमा बिक्यो, पैसामा बिक्यो। अब ठुल्ठुलो प्रेसर आउँछ नि, के गर्नु, उसलाई पनि अब गाह्रै छ जागिर जोगाउनु। बालेन त कोहीसम्म डराउँदैन क्या, किनभने बालेनले कसको केही खाइदिया पनि छ, जसले कसको केही खाइदिया हुन्छ त डराउँछ त, कसैले केही नखाइदिए किन डराउनु पऱ्यो, हानिदिनुहोस् बालेनजी भगवान्जी। जहाँ राम्रो कामको लागि जसले के अरे सरकारी उसमा घर बनाएको छ, जसले राजकुलोमा ढाकेर घर बनाएको घर सर सब भत्काइदिनु, नक्सा विवृत गएपछि त त्यसलाई गराउनु पऱ्यो नि। तपाईँ जस्तो भगवान् आएको के को लागि, यसकै लागि त न्यायको अन्त्य गर्नुको लागि।
नेता भन्छु नि, तपाईँहरू ठुला भन्नुहुन्छ तपाईँहरू शब्दमा, हामीहरूको शब्दमा भन्दा भ्रष्ट नेता भन्छ।
ठुल्ठुलो कम्पनीले यहाँ पनि कब्जा गर्न खोजेका थिए,
कब्जा गर्नलाई खोजेको थिएँ।
खोजे
सबैसँग पावर त्यत्रो रहेछ भने कसैले अनुभवै गरेको थिएन। अहिले बल्ल आँखा खुल्दैछ अरूको, यसो पनि हुँदो रहेछ भनेर।
डोजर हानेको छ, दर्शक देख्न सक्नुहुन्छ।
अब थाहा पायो होइन जनताहरूले पनि कति शक्ति छ बालेनको भनेर। बालेनले चाह्यो भने जे पनि गर्न सक्छ, देखाएको छ यहाँ। अर्काको जग्गा त्यत्तिकै हडपेर खानु सक्छ भने यहाँ उजुरी नपरेसम्म नगएको। बालेनलाई पनि कति त थाहा छैन, कति कुरा कसको के खाइरहेछ कसको के गरिरहेछ थाहा छैन। उजुरी गर्नुपर्छ जनताहरू, जाग्नु, अब केही फरक पर्दैन। बालेन भगवान् आएको छ, बालेन भगवान्ले सबै ठिकठाक गरिदिन्छ, तपाईँको सबै ठिक गर्छ अहिले। अब जनता पनि एकदमै उस जागिसक्यो। अब त्यो कारणले ठुलो ठुला यो भ्रष्टाचार नेताहरू देखेर कोही देखेर डराउँदैन, कोही देखेर डराउँदैन, कोही देखेर डराउँदैन। केपी न ओली न अब के अरे प्रचण्ड न अब रवि, एक कोही देखेर डराउँदैन, सबैजना एउटै हो तिनीहरू ड्याङ्गो, मलाई कोही देखेर डराउँदैन, किनभने ऊ एक्लै छ न्यायकोमा एक्लै, तर जनताले साथ दिएको छ, जनताले चाहिँ साथ दिनुपर्छ साथीहरू होइन। जनताको उसमै उहाँहरूले के राम्रो राम्रो काम गरिरहेको छ, किनभने हामीले पनि साथ छोड्यो भने चाहिँ अब यस्तो भगवान् फेरि जन्मिँदैन। त्यो कारण उहाँले पनि हाम्रो लागि भनेर सोचेर एकदम नयाँ नयाँ भनौँ न बाटो राम्रो गर्ने देखेर अब सरकारी स्कुलमा त्यो तपाईँको त्यो भाडा के अरे दिने कार्यक्रममा त्यो हटाएर उसले स्कुल खोल्नु भनेर स्कुललाई उसले भनौँ न पैसा बजेट एउटा छुट्याइदिएको छ। यो बजेटले चाहिँ अब यति फ्री बच्चाहरू 20,000 बच्चाहरू फेरि पढाउनेदेखि दुनियाँ दिवाना मैले भनेर म मुखै थाक्छु बालेनको बारेमा, बालेन भगवान्को बारेमा भनेर मुखै थाक्छ। यति धेरै राम्रो राम्रो काम गरिरहेको तपाईँले पनि देख्नु भएको छ। त्यही कारण बालेनलाई एकदमै जनताको सपोर्ट चाहिँ दिनुपर्छ साथीहरू, जनताको सपोर्ट गर्नुपर्छ। जनताले हामीले उहाँले एकदमै राम्रो राम्रो काम गर्छ। उहाँ जस्तो मेयर अब जन्मिँदैन, भगवान् कहिले पनि जन्मिँदैन, अब जन्मिने पनि छैन। उहाँले नै हो नेपाल बनाउनु भने अरूले कसरी बनाउँदैन, त्यहाँ सपोर्ट गर्नु पऱ्यो है साथीहरू। भन्दै म चाहिँ मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन्छ। यस्तै यस्तै नयाँ नयाँ खबर, ताजा चटचटपटे खबरको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है साथी।